दामी। साथीहरू यहाँ भाइहरूले नै माया गरेर यस्तरी यहाँ दुध हाल्ने भाँडोमा पानी ल्याइदिएको छ यार। कसले ल्याइदिएको हो? ए thank you मेरो भाइ, होइन मेरो भाइ, ल thank you तिमीलाई पानी।
ल बाई, ल thank you for watching है सबैजनालाई।
ल
लाइक सब्सक्राइब अनि बेल आइकन चाहिँ ट्याप गर्नु चाहिँ नभुल्नु होला दाइको आइडीमा।
ल thank you मेरो भाइ, ल है त। सो हेलो एन्ड नमस्ते मेरो प्रिय फ्यामिलीहरू, म फेरि पनि ब्याक भइसकेको छु न्यू डे न्यू भ्लग लिएर छु तपाईँहरूको लागि। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि त्यही होला, अहिले चाहिँ हेर्नु न मौसम पानी पर्ला पर्ला जस्तो हुँदै गइसकेको छ। अनि सिमलटाढी त्यो दक्षिण साइडपट्टि चाहिँ पुरै कालो भएर आएको छ। अनि यता उत्तर साइडमा चाहिँ खासै त्यस्तो छैन, यता चाहिँ क्लियर छ। सो त्यही नै होला। अहिले चाहिँ म अब अहिले कति बिहानको 11 बजिसकेको छ। अनि अहिले चाहिँ म खानासाना खान्छु अनि होइन चट्टा। अनि अहिले म चाहिँ कङ्कालतिर यसो निस्किने भनेर उयो गरेको छु। अब बहिनीलाई म्यासेज गरेको, अब के हुन्छ अहिले है, पानी परेन भने चाहिँ जाने हो, अब परे नपरे पनि जाने हो, जान त। सो होइन जानु पऱ्यो नि राइडमा नगइकन त अनि मजै नआउने भयो नि ब्लगमा होइन। सो ल त्यही हो, अहिले चाहिँ म खानासाना खाने बेला पनि भेट्छु तपाईँहरूसँग। ल जोडिराख्नु होला भिडियोमा। सो अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीभाइहरू भन्न चाहन्छु। ल त्यति नै हो, अरू केही भन्न चाहन्न म है त। अहिले अगाडि भेटौँला ल। ओए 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 धन्य। सो अल राइट गाइज, अहिले चाहिँ हामीले खाना खान लागेको छौँ है। अनि हाम्रो यहाँ
तातो पानी हाल्नुपर्छ हौ।
दालै जमेछ क्या। अनि हाम्रो यहाँ रहेको चाहिँ चिप्ली भेन्डी, अनि यहाँ छ हाम्रो टमाटरको अचार, म्याडमले पकाउनु भएको यो चाहिँ। अनि त्यही होला, अहिले चाहिँ हामी खानासाना खान्छौँ अनि अहिले एकछिनमा भेट्छु है त। सो ल यसलाई तताउनु पऱ्यो पहिला। सो गाइज चाहिँ अहिले चाहिँ मैले खानासाना खाएर सकिसकेको छु। अनि म चाहिँ अहिले होइन राइडमा नजाला जस्तै भयो कि, किनभने माथि पानीले पुरै खत्तम बनाइदियो अरे कङ्कालीको बाटोहरू। सो हिजो बेलुका खतरा पानी परेको थियो कि, अनि त्यही भएर नि त्योभन्दा फर्स्टमा चाहिँ म एकचोटि वीरेन्द्रनगर जान्छु कि, किन भन्दा चाहिँ मलाई होइन त्यहाँ हिजो मैले चाहिँ ग्लोभ्स छोडेर आएछु कि, बिर्सेर आएछ। अनि अघि बिहान सम्झेको कि। अनि ग्लोभ्स चाहिँ किन चाहियो भन्दाखेरि मलाई आज चाहिँ साथीभाइ हो है, चट्ट म हुइली सिक्न लागेको छु। अब यसो प्राइभेट ठाउँमा गएर हुइली सिक्नुपर्ने हुन्छ। सो अब होइन राइड यता नभए पनि अब हुइली चाहिँ अब बवाल हुनेवाला छ, त्यही नै होला। अहिले चाहिँ म फर्स्टमा वीरेन्द्रनगर जान्छु अनि ग्लोभ्स सब्स ल्याउँछु अनि अहिले चट्ट निस्किन्छु है त। ल अनि त्योभन्दा अगाडि चाहिँ यसलाई चाहिँ टाल्नु पऱ्यो कि, मेरो यही हेर्नु नि उक्किएर दिमाग खराब भयो क्या। सो ल त्यही हो, अहिले चाहिँ म होइन निस्किन लागेको, अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग है त। साथीहरू म चाहिँ अहिले रुमबाट निस्किसकेको छु। अनि अघि नै चाहिँ साथीहरू यार यहाँनिर के चेकिङ भइरहेको थियो कि, दुईवटा मामाहरू आउनुभएको थियो, ट्राफिक मामाहरू, अनि यहाँ चेकिङ गर्नुभएको थियो। धन्न म चाहिँ अलिक चाँडो निस्केन छ, सो केही छैन। अनि आज चाहिँ मलाई कस्तो होइन हुइली हान्नलाई चाहिँ यसो होइन सोच आएको के, अनि यसो आज हुइली सुइली सिक्दिउँ न त अलिअलि, अब पुरै नसिकिने होइन, हल्का हल्का गरेर सिक्ने हो नि त। सो त्यही भएर नि। अनि अब अरू त के भन्नु। ल अहिले चाहिँ म ग्यारेज आइपुगिसकेको छु है। बाटो चाहिँ काटिहाल्नु पऱ्यो क्या, यहीँ चाहिँ राख्दै होला नि ग्लोभ्स। आइसकेँ गाइज, आइसकेँ। ओए के टालेको? ए मेरो हिजो ग्लोभ्स छुटेको थियो नि यहाँ, ए यहीँ राखिदिनु परेछ साथीभाइ हो। सो ल धन्यवाद। ओके ल साथी, मैले चाहिँ ग्लोभ्स स्लोभ्स लिइसकेको छु। अझै चार निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ 3:30 बजी, 3 बज्न लागिसक्यो होला सायद है त। ल साथी हो, म चाहिँ सिमलटाढी आइसकेको छु है, सिमलटाढी। चट्ट ल म चाहिँ अहिले अब ल्याइसकेको छु मैले चाहिँ ग्लोभ्सहरू। अनि हेर्नु न यो चाहिँ अलि लुज हुन्छ कि मेरो, यो च्यार च्यार गरेर टालिँदै टालिँदै राम्रोसँग। अनि के गर्नु त, गाह्रो छ हौ साथीभाइ हो होइन। अनि अझै सेफ्टीको साथमा गर्ने हो गरेर त अब यहाँ प्याडहरू केही अब होइन केही छैन, फर्मल प्यान्टहरू लाएर गर्नु पर्ला जस्तो छ। ल ल ल साथीहरू म चाहिँ रुममा आइसकेको छु है अहिले चाहिँ। अनि म चाहिँ फर्स्टमा यसलाई टाल्नु पऱ्यो क्या, यो यसलाई टालेर होइन चट्ट अनि आफूलाई सुविधा हुने गरी होइन हुन्छ नि, गाह्रो नहोस् भनेर चाहिँ त्यो टाल्नुपर्छ सुरुमा चाहिँ। ल अहिले चाहिँ अब चट्ट म रेडी हुन्छु अनि कहाँ जाने हुली हान्न चाहिँ भन्ने कुरा चाहिँ अहिले म तपाईँहरूलाई भन्छु है। म यसो दिमाग घुमाउँछु क्या। ल त्यही हो, अहिले चट्ट पुरै होइन गरेर अहिले भेट्छु है। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ म चाहिँ चट्ट पुरै रेडी भइसकेको छु। अनि मैले चाहिँ है ग्लोभ्स सबै लगाएर अनि मैले चाहिँ यो पुरै टालिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी निस्किन लाग्यो। अनि हुइली चाहिँ कहाँनिर सिक्ने भनेपछि त्यो हाम्रो यो बर्मनगरको के अरे यो हेल्पपोस्ट छ नि, सो त्यहाँ प्लोटिङ खाली हुन्छ अनि त्यहीँ जानु लागेको छु। अनि उहाँ नि जानुहुन्छ मसँग। सो त्यही होला, अहिले चाहिँ म निस्किन लाग्यो, अगाडि राखेर बोल्छु तपाईँहरूसँग है। त्यही होला, उहाँ गएर होइन अब हान्नु पऱ्यो हुली अलिअलि। सो ल ल ल अहिले चाहिँ निस्किन लागेको हामी है त, हेर्दै गर्नुहोस्। सो गाइज अहिले चाहिँ हामी निस्किसकेको छौँ रुमबाट है। अनि मैले चाहिँ यो अर्को कटो अलि लुज थियो, यो कटो चाहिँ अलि इलास्टिक पुरै टाइट छ क्या, अनि सो त्यही भएर चाहिँ मैले अलिक टाइटै लगाएर आएको छु। अनि मलाई चाहिँ यो जुत्ता चाहिँ 38 को लाग्छ, अनि मैले 38 को चाहिँ अलिक टाइट टाइटै हुने भएर चाहिँ मैले होइन 38 को लगाएको छु। सो त्यही होला, अहिले चाहिँ हामी त्यहाँ बर्नगर जानेछौँ। अनि त्यहाँ प्लोटिङमा गएर यसो अब होइन अलिअलि हुइली सिकौँ। अब कति पछार्ने हो आज थाहा छैन, अब होइन अलिअलि गरेर सिक्ने हो, एकैचोटि त सिक्ने होइन पक्कै। अनि भाइहरूले नि जसले नि अब भाइहरूले उहिले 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 भन्छ नि त, सो यसो अब आज प्र्याक्टिस गरिदिउँ न होइन। ल त्यही नै हो, अझ के भन्नु। साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ यता है बर्नगर हेल्पपोस्ट, यो बाटो जानु लाग्यो हामी चाहिँ। सो होइन है आम्मा बाटै बिग्रियो क्या यहाँ चाहिँ निःशुल्क हुन्छ कि यो हेल्पपोस्टमा चाहिँ सबै। अब हेल्पपोस्ट हो नि त, हेल्पपोस्ट गाइज होइन र। यही हो प्लोटिङ चाहिँ हेर्न सक्नुहुन्छ साथीभाइ हो। हामी चाहिँ आइसकेको छौँ प्लोटिङ। अहिले यता नि घर बनाइसकेको छ त यार प्लोटिङतिर नि पुरै। यता नि घरहरू बनाइसक्यो, थाहै छैन यार, यत्रो यत्रो घर बनाइसकेको छ। अँ भने ल अब हामी चाहिँ यति भागमा चाहिँ सिक्ने होला सायद है साथीहरू। अब आउनु त आइपुग्यो, अब यतैतिर सिक्ने हो है, यतैतिर खाली छ। ल
सिधा बाटोमा
यता यतिमा हानौँ, यहाँ पनि राम्रो छ। ल साथीहरू सही रहेछ। ल अनि साथीहरू है मेरो चाहिँ अलि सोख चाहिँ के छ भने चाहिँ हेर्नु नि यहाँ यो आइल लिक गर्छ कि पुरै, हेर्नु नि यस्तो कालो यसरी फाल्छ, त्यही भएर उठाउन अलिक गाह्रो हुन्छ मलाई चाहिँ। अब केही छैन, अब होइन ट्राई गरिदिइहालौँ। सो अब चाहिँ म रेडी भइसकेको छु। अनि यो चाहिँ मेरो अलि हेलमेट चाहिँ अलि ठुलो छ, केही छैन त्यही पनि। ल अब ट्राई गरिदिइहालौँ है त, हेर्दै गर्नुहोस् साथीहरू। I'm ready है, अब ट्राई हानिदिइहालौँ होइन।
कडा।
सुरुमा चाहिँ है फर्स्टमा चाहिँ म दुईवटा औँलाले यो ट्राई गर्नुपर्ने हुन्छ, किन भन्दा मैले सबै हात राखेँ भन्दा अब हात यस्तो उडाउँदाखेरि मेरो हात फुत्किन्छ। अनि त्यही भएर चाहिँ मैले यो ग्रिप राख्नुपर्छ, यो दुईवटा औँलाले चाहिँ यसरी होइन यो क्लच खिलाउनु पर्छ। अनि चट्ट अनि यो अगाडि ब्रेक त कामै छैन भनौँ, अनि थ्रोटल चाहिँ लिइराख्नु पर्ने हुन्छ। अनि मेन भनेको हाम्रो चाहिँ हुइलीमा ब्रेक हुनेछ, अनि ब्रेकै भएन भन्दाखेरि हुइली काम छैन, सिधै यसरी फर्किन सक्छौँ हामी। सो नो प्रब्लम। ल अहिले चाहिँ म ट्राई गर्छु है त।
हुँदैन यसमा पिचमा।
अघि यस्तोमा त है
यहाँ हेर्नु न त्यो हो।
धेरै आएन, मैले चाहिँ फर्स्टमा चाहिँ पपअप गर्न सिक्नुपर्छ, किन वात्ता गर्ने अलिकति उठाउन सिक्नुपर्छ कि फर्स्टमा चाहिँ मैले एकैचोटि सक्दै सक्दिनँ, बिस्तारै बिस्तारै होइन यो उठाउन सिक्नु पऱ्यो सुरुमा, टक्कै त्यतिकै वात्ता गर्नु पऱ्यो। आरपिएम चाहिँ हाम्रो कति 40-50 40-50 हान्नुपर्छ। सो अब हाम्रो चाहिँ सिसी अनुसारले हुन्छ, मेरो चाहिँ 150 सिसी हो, मेरो चाहिँ 60-65 हान्नुपर्छ आरपिएम। नो प्रब्लम।
कडो कडो के गर्ला जस्तो छ अब।
उल्टा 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 भयो साथीहरू अलिअलि।
उड्यो उड्यो उड्यो।
कडा।
अब यता बसेर हेर न।
सब भाइहरू आज भ्लगमा आउँछ है।
साथीभाइहरू यहाँ हाम्रो भाइहरू आइसकेको छ मेरो स्टन्ट हेर्नको लागि। प्यारो प्यारो भाइहरू। ल अहिले अलिअलि हुँदैछ है त।
कस्तो फिल भइरह,
लु चलाउने भएर टाइट गरेको हेर क्या साथीहरू, हातै दुख्दो रहेछ यार।
फिल कस्तो भइरह,
मैले यो क्लच टाइट गरेको कि हेर्नु न, आया तान्दा तान्दा हातै दुख्यो यार। सो ल एकछिन रेस्ट गर्छु अनि फेरि स्टार्ट गर्छु है त। आराम गर्दै गर्छु, अलिअलि अलिअलि फिल हुँदैछ है। ल त्यही नै हो। क्यामराम्यान भाइहरूलाई फोकस गरौँ, हेलो हेलो भन ल सबैजनाले।
Hello hello, मेरो नाम कपिल कण्डेल।
अनि ल है भाइहरूको नाम भन्दैछन्।
सौराट। मेरो नाम रोहन।
नलजाइकन भन के, लजाउनु पर्दैन। सो त्यही नै हो। ल ल भाइहरूले चाहिँ अब होइन भर्खर भेट्या हो अनि यसो ल त्यही नै हो, अरू त केही भन्दिनँ। साथीहरू यहाँ भाइहरूले नै माया गरेर यस्तरी यहाँ दुध हाल्ने भाँडोमा पानी ल्याइदिएको छ यार। कसले ल्याइदिएको हो? ए thank you मेरो भाइ। होइन खाइदिउँ न अलिकति, तिर्खा लास्टै लाग्यो क्या त्यो भएर। आहा बल्ल आनन्द लाग्यो। पानी चाहिँ पर्न लाग्यो साथीहरू यार, छ्या तनाव हुन्छ त यार पानी पऱ्यो नि त। ल अब फेरि स्टार्ट गरौँ है त पानी सानी खाएर। ल
मेहनतको फल पाइरह अब। ए भाइसँग खतरा ट्यालेन्ट रहेछ।
साथीभाइहरू अब होइन बाइकको अब अहिले काम सक्यो, एकछिन रेस्ट हो। अनि अहिले चाहिँ यसो हामीले भाइहरूको साइकल ट्राई हानिदिनु लाग्यो है विली। अब हेरौँ न कस्तो हुन्छ।
कसको साइकल तिम्रो?
कस्तो साइकल हो?
मेरो cycle हो।
Hello hello, good good.
Gear राम्रोसँग चल्छ नि?
चल पछाडिको त।
पछाडि चल्दैन? ए चढ्दैन त माथि त।
त्यो गियर चेन्ज भएको भए चाहिँ लोमा
अघि गियरै यस्तो यो हो।
वे वे वे
ट्राई साथीभाइहरू पहिला पहिला अलिअलि त उडाउँथ्यौ।
वे वे
मजा आउँछ साइकल साथी हो होइन।
कपिलले हाने यो। लामी गएछ।
दामी।
गइरहेछ अलिअलि साथीहरू। यसो गियर चाहिँ अलिकति भएन के, गियर भएको बबाल थकै लाग्यो। अझै सिट अर्को गर्नु पऱ्यो होइन, उभ्यो बबाल ब्यालेन्स मिल्छ के। तिमीहरूलाई त अब ठिक्क हुन्छ होला तलै राखेर, मलाई चाहिँ अग्लै चाहिन्छ कि।
वे खतरा।
भाइ आँ गर त, आँ गर त, यता यता आँ गर त, ए आँ गर त।
भाइ छोड्दै नाम
कसरी भाइ? आँ गर भाइ।
के भयो?
Thank you for watching us.
Crash भयो।
सरी साथीहरू, मलाई चाहिँ यहाँ भाइहरूले भोलि पर्सि नै आउनु भनेको छ हो भाइ।
हो।
ल आउँदै गरौँला नि। म चाहिँ यहाँ गर्मीले हद्दु भयो, गाह्रो छ। सो त्यही ल एक दुईचोटि हान्छु अनि त्यसपछि निस्किन्छ हामी। पानी चाहिँ हेर्नु न पुरै कालो बादल भइसकेको छ है। थपे ल भयो, मलाई पुग्यो आजलाई। ल आजलाई चाहिँ मलाई पुग्यो। अब एक दुईचोटि म बाइकमा हान्छु अनि त्यसपछि निस्किन्छु। ल साथीहरू हेर्दै गर्नुहोस् है त, थकै लाग्यो अरूभन्दा नि। ल
बाँकी दामी हो दाइ।
पानी त के हो खतरा आइरहेछ।
जामा कमी छिटो। उइ बोक्न।
ल बाई
उयो निकाल्यो
ए पुऱ्याइदिनु न। जाके छिटो पानी पर्न सिक्यो। जा।
रुच्ने भयो हामी सिधै हो।
म साइडमा आउँछु।
भन्नु न।
बाबा बाबा
साथीहरू थकाइ नि एकदम लाग्यो। अब चाहिँ हामी निस्किन लागेको। हेर्नु न पानी डेन्जर ठुलो आयो कि यताबाट स्वार ल ल ल गर्दा आउँदैछ। ल अहिले चाहिँ म डाइरेक्ट रुममा गएर मात्रै भेट्छु है त। ल त्यही नै हो। ल मेरो भाइ, ल thank you तिमीलाई पानी।
ल बाई, ल thank you for watching है सबैजनालाई।
ल
लाइक सब्सक्राइब अनि बेल आइकन चाहिँ ट्याप गर्नु चाहिँ नभुल्नु होला दाइको आइडीमा।
ल thank you मेरो भाइ। ल है त। सो ल अहिले चाहिँ हामी निस्किन लाग्यो। ल डाइरेक्ट रुममा गएर भेट्छु। पानी एकदम ठुलो आयो। ल यी परिसक्यो। ल ल ल भागिहालौँ ल है।
भागौँ भागौँ।
ल भागौँ भागौँ ल साथीहरू। ल अहिले रुममा गएर भेट्छु। ल बाई साथीहरू है। अहिले चाहिँ हामी यहाँ पानी परेको भएर यहाँ वेटिङमा बसेको छौँ। अनि हामी चाहिँ पुरै भिज्यो, हेर्नु न सब बिजोग बनाइदिएर पानीले यार। अनि अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बर्मनगरभन्दा अलिकति तल यहाँ म पहिला काम गर्ने यो दाइको छ नि यो स्टोर छ, अनि त्यहीँ हामी बाहिर वेट गरेर बसेको छौँ। अनि अब पानी होइन रोकिएपछि अनि बल्ल निस्किने हो। अब आकाश गाडाङ गुडुङ गाडाङ गुडुङ गरेर कस्तो झन् यार एकैछिनमा पानी यस्तो ठुलो आइदिरहेको के। हेर्नु न आम्मा अहिले नि कस्तो पानी परिरह। सो त्यही नै होला। अहिले चाहिँ अब हामी निस्किन्छु अहिले पानी सानी रोकेर। आम्मा आकाश गाडाङ गुडुङ गरेको अरू भन्दा ल त्यही नै हो, अरू त के भन्नु है। ल ल है साथीहरू, के अरे म चाहिँ अहिले रुममा आइसकेको छु। अनि त्यही हो ल अब आज भ्लग चाहिँ म यतै इन्ड गरिदिनु पर्ला जस्तो, किनभने अब लाइन पनि छैन, चार्ज पनि छैन मोबाइलमा, त्यही भएर ल अरू त के भन्नु अब होइन। यसो अब आज हुइली अलिअलि प्र्याक्टिस गऱ्यो। सो अब होइन अब सिकिन्छ बिस्तारै बिस्तारै, अब एकैचोटि त भइन्न होइन सबै कुरा। सो त्यही नै होला। अब आज भिडियो के कसो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। अनि होइन त्यही त हो नि। ल यति भन्दै good night, have a sweet dream. ल बाई बाई मेरो फ्यामिलीहरू। ल नेक्स्ट भिडियोमा भेट्नेछौँ है। ल